Subscribe and press the bell icon to never miss any update.
Season 1 को श्रेया राई मलेसिया जाँदाखेरि जेल बस्नु पर्यो। यदि उहाँ भोइसलाई म्यानेजर बनाएर जानुभएको भए सायद त्यो चिज भोग्नु पर्दैन थियो होला।
त्यो टिमलाई चाहिँ अबदेखि भोइस गर्न दिनुहुन्न, खालि त्यसरी लाइनहरू बढी छ क्या। सो आस्थाजीलाई जोडेर मेल पठाएको छ। खास भन्नुपर्दा विकासलाई त्यसरी बाहिर गएर इन्टरभ्यू दिन अधिकार चाहिँ होइन, विकासको फेभरमा भइरहेको हो कि भोइसको अगेन्स्टमा भइरहेको भन्ने कुरा होइन।
तपाईँ खुलेर आस्थाको समर्थनमा हो कि होइन?
अब उहाँ अलि रिसा किसिमको मान्छे हुनुहुन्छ,
पहिले उहाँलाई थाहा भएको भए यो देशमा त यसरी बोल्यो भने चाहिँ तँलाई जेल हाल्छ नै भन्ने थाहा भएको भए सायद बोल्नु थिएन होला।
उसमा क्षणिक त्यो रिस चाहिँ छ।
अलिकति सफ्ट भएको भए सायद त्यो त्यति इस्यु हुन्थेन होला। अब रिस उठ्यो भनिदिनु भयो, उहाँको फेभरमा निर्णय भइदियो हुन्थ्यो भन्ने लाग्छ आफूलाई।
कतिपय कुरा मलाई चित्त बुझेन। सेक्युरिटी भन्ने अब हाम्रै पक्षको लागि हो। चाँडोभन्दा चाँडो जति सक्छौँ जसरी सक्छौँ हामी चाहिँ कसैको पनि अब पेमेन्ट रोक्ने छैनौँ, हामी क्लियर नै गर्छौँ। हामी सोफामा सुतेर हाम्रो कन्टेस्टेन्टलाई हामीले 3 महिनासम्म चाहिँ 4 स्टार होटलमा सुतायौँ।
लक्ष्मण दाई, सुशील दाई, स्वागत छ यहाँलाई।
Thank you.
धन्यवाद।
के हुँदैछ नयाँ?
अब नयाँ भनेको अब यही नै हो। अब नयाँ सोको लागि अब तयारीहरू भइरहेको छ होइन। अब भोइस भर्खर सकेको छ, अब भोइसको टुरहरू पनि हुँदैछ। आज हाम्रो भोइसको टिम कोरियाको लागि जाँदैछ, कोरियापछि हङकङ सकाएर अनि फेरि नेपाल फर्किँदैछ।
अब नयाँ सोको कुरा लक्ष्मण दाईबाट सुनौँ न त, नयाँ प्लान।
नयाँ सो भनेको हाम्रो टिमले नै एउटा त्यो अस्ति पनि फिनालेको दिन अनाउन्स गरेको थियो हामीले, डान्सिङ विथ the stars Nepal भनेर गर्दैछ, जुन चाहिँ अलमोस्ट 100वटा जति देशमा डिफ्रेन्ट डिफ्रेन्ट नामबाट, जस्तो इन्डियामा झलक नाम छ होइन, झलक दिखला जा, त्यस्तो चाहिँ धेरै ठाउँमा स्टारसँग डान्स गर्ने एउटा सो छ, त्यसको प्रोडक्सन हामी गर्दैछौँ। फेरि त्यो बिचमा नै हाम्रो यता भोइस सिजन 3 को डिजिटल अडिसन ओपन भइसकेको हुन्छ र यो सकिने बित्तिकै टेलिभिजनमा एक महिना जस्तो ग्यापमा फेरि सिजन 3 हामी लिएर आउँछौँ।
प्रोड्युसर सुशील दाई नै हो डान्सिङ सोको पनि।
होइन, डान्सिङ सोको चाहिँ हामीले प्रडक्सन हेर्ने मात्रै भयो होइन। भोइसको स्टुडियो जुन हाम्रो स्टुडियो भी छ, स्टुडियो भीमा चाहिँ डान्सिङको सबै प्रडक्सन हुन्छ। तर अब यसमा चाहिँ सबै फाइनेन्सियल पार्टहरू चाहिँ हिमालय टेलिभिजनकै हुन्छ। यो चाहिँ
भोइसका कन्ट्रोभर्सीहरूलाई कसरी लिइरहनु भएको छ पछिल्लो समय? धेरै ठाउँमा धेरै कुराहरू आए, म अन्तिम अन्तिममा सोध्न आइपुगेको छु। धेरै तिनीहरूका कुराहरू सुनिसके पछाडि पहिलो कन्ट्रोभर्सी विकासजीको टुरलाई लिएर आयो नि।
टुरलाई लिएर आएको कन्ट्रोभर्सी त जुन चिज चल्छ त्यही चिज बिक्छ भन्ने कुरा हो होइन। अब खास गरी त्यो अझ पनि मान्छेहरूमा विकासको एउटा इन्टरभ्यूले चाहिँ अलिकति मिसकम्युनिकेसन के भयो भने वर्ल्ड टुर भन्ने चाहिँ शब्द जोड्यो त्यसमा होइन। जुन इन्टरभ्यू चाहिँ विकासले ब्लुबर्ड इन्टरनेसनल इभेन्ट्सले चाहिँ आयोजना गर्ने टुरहरूको चाहिँ थियो त्यसमा। अब विदेशमा थुप्रै अर्गनाइजर्सहरू हामीले चिनिरहेको हुन्छौँ होइन। अब सबैलाई कुरा गर्दाखेरि हुन्छ, तपाईँले अब टप 4बाट कसैले अब विकासलाई लिन्छ भने कसैले सनिसलाई लिएला, कसैले रामलाई लिन्छ भने कसैले यता आरिफलाई लिइरहेको हुन्छ होइन। अब त्यही कुरामा चाहिँ अलिकति मिसकम्युनिकेसन के भयो भने विकास चाहिँ वर्ल्ड टुरमा छैन भन्ने कुरा निस्क्यो। अब वर्ल्ड टुरमा छैन भन्नुभन्दा पनि अब हामीसँग अब आज कोरिया जाँदैछ, अब अस्ति भर्खर सिक्किमको हामीले सकाएर आयौँ, उताबाट आइसकेपछि दुबईको सोमा छ होइन। अब सिङ्गापुरकोमा चाहिँ ऊ छैन, सिङ्गापुरकोमा चाहिँ राम लिम्बू मात्रै छ र त्यसमा अन्जु र याङ्की फिमेलमा छ होइन। सो अब त्यसरी डिभाइड डिभाइड गरेर गइरहेछन् कि। र फेरि अब विदेशको अर्गनाइजरहरूलाई पनि गाह्रो यो हुन्छ कि एकैचोटि 6जना 7जना आर्टिस्ट लगेर उहाँहरूले प्रोग्राम गर्न सक्नुहुन्न। र मैले बेला बेलामा यो कुरा गर्छु कि भोइसले कहीँ पनि वर्ल्ड टुर गराउने होइन। भोइसले चाहिँ हामीले जुन कलाकारलाई हिट बनायो त्यो कलाकारहरूलाई सकभर हामी विश्वभरि पठाउन चाहन्छौँ।
सो टप फोर भन्ने वर्डहरू धेरै आयो कि टप फोरलाई हेरेन, टप फोरलाई हेप्यो। खास भन्यो भने सुरुवातमा यस्तै खालको कन्ट्रोभर्सीमा फसिएला भनेर नै तपाईँलाई फिनाले याद छ भने हामी फिनालेमा पनि विनरलाई मात्रै फोकस थियो कि। सो विनर भनेको भोइस अफ नेपालको विनर हो, बाँकी भनेको टप 12 चाहिँ जुन लाइभ सोमा आउनुभएको थियो टप 12लाई चाहिँ हामीले त्यही अनुसार ट्रिट गरेको थियौँ जसरी अरूलाई गरिरहेको छौँ। टप थर्डमा आएर जसलाई टप 4 भन्नुहुन्छ उहाँ र हामीलाई टप 12 एउटै नै हो खास भन्ने भने। यदि विकासको लागि इस्यु उठ्छ भने रजनी रिदम राईको लागि इस्यु उठ्नुपर्छ। रजनी रिदम चाहिँ किन बोलाइएन भनेर त्यहाँ किन इस्यु उठेन त, किन विकासलाई मात्रै फोकस गरियो त? त्यो अर्को पोइन्ट, यति धेरै गाली गरियो हामीलाई, यति धेरै भनियो, त्यसको साटोमा जतिले हामीलाई त्यो युट्युबमा हेऱ्यो भने 4-5 हजार गाली मात्रै छ क्या, त्यो गाली गर्ने व्यक्तिले मात्रै ल ठिक छ विकासको चाहिँ हामी गीत सुन्न चाहन्छौँ, विकासलाई हाम्रोमा पठाइदिनु न भन्यो भने त्यही सल्भ हुन्थ्यो कि। तर उहाँ त्यो सोल्युसनतिर कसैले पनि जानु भएन। कति कति गाली पऱ्यो, एकदम ठुलो ठुलो मान्छेले कसो कसो कमेन्ट लेख्नुभयो। मैले कतिलाई भनेँ तपाईँ यति भन्ने साटो बरु विकास चाहिँ हामी बोलाउँछौँ नि त, हामी बोलाइदिनुहोस् न, बिचरा विकास पनि उद्धार हुन्छ, विकासले पनि सो पाउँछ। यतापट्टि जुन चारजना जाने ठाउँमा तिनजना गइरहनु भएको छ, उनीहरूले तिनवटा देश घुम्दा विकासले पाँचवटा देश घुम्ने अवसर पनि त विकासलाई छ नि त। यता फुटाउनुको एउटा राम्रो पक्ष के हो भने विनरसँग जहिले पनि जोडेको भए जहिले पनि बाध्यतामा हिँड्ने साटो, ल कसैलाई विकासको चाहिँ सुन्नु छैन, रामको सुन्नु छ, होइन त टप फोर लानै पर्छ भन्ने बित्तिकै उसलाई विकासको सुन्नै थिएन, म सोमा जाँदिनँ भन्ने साटो त विकासलाई मन पराउनेले विकासलाई लिएर जाउन्, आरिफलाई मन पराउनेले आरिफलाई लिएर जाउन्, विनरलाई मात्रै मन पराउनेले विनरलाई लिएर जाउन्। सो त्यसरी डिभाइड गर्दा झन् विकासलाई ओपन भयो हो नि त विकास। अनि अर्को पोइन्ट चाहिँ के भन्यो भने हामीलाई विकासको एग्रिमेन्ट च्यातिनुपर्छ भन्ने कुराहरू आयो कि एग्रिमेन्टमा त्यस्तो के छ र जुन हामीले च्यातेर उसलाई लिबर्टी पाउने। अनि विकासलाई मसँग अहिले पनि म्यासेज छ, विकासले मलाई फ्री गरिदिनु भने विकास तिमी सो गर्छौ सो गर, सो बाहेक चाहिँ तिमी जे गर्दा सजिलो हुन्छ गर, मात्रै हामीले एग्रिमेन्टमा किन बाँध्यो भने भोलि भौतारिन नपरोस्, डिसिजन लिने बेलामा कन्फ्युजन नहोस्। आज पनि विकासलाई टप फोरलाई के सजिलो छ भने केही कुरा उहाँलाई गर्नु मन लाग्यो भने हामीलाई त भोइसले दिँदैन भनिदिनुहुन्छ कि। सो त्यो वर्षभरि उहाँलाई एउटा वे बनाइदिएको हो कि एग्रिमेन्टमा बाँधेपछि उहाँलाई एउटा सजिलो सहज हुन्छ, कहीँ डिसिजन लिन सहज हुन्छ, कहीँ नयाँ कुरा गर्नु हामीलाई सोध्न सजिलो हुन्छ। सो हामीले त्यस बापत चाहिँ उहाँलाई लाग्ने खर्च होला, उहाँलाई त्यो म्यानेज गर्दाखेरिको जुन सर्टन अमाउन्ट लाग्छ त्यस बापत चाहिँ हामीले लिने एउटा एग्रिमेन्ट बनाएको छौँ। सो त्यो एग्रिमेन्टको इस्युलाई यति धेरै उठाइयो, विकासको च्यातिनुपर्छ, यो गर्नुपर्छ, अब तँ यहाँ आउनुपर्छ, तर हामीले देखेका छौँ, त्यो सब भन्ने साटो त बरु विकासजीलाई चाहिँ हामी त्यो अर्गनाइजरले लिएर जानु भएन चाहिँ ल विकासजी फ्री हुनुहुन्छ हामीलाई पठाइदिनु न त, हामी लिएर जान्छौँ भन्ने चाहिँ कोही पनि आउनु भएन क्या दुःखको कुरा। त हेरौँ अब त्यसले पनि के फिल गरायो भने त्यो विकासको भलो सोच्ने भन्दा पनि हाम्रो कुभलो सोच्ने चाहिँ बढी भयो हो कि भन्ने
सफलताले को भलो सोच्ने धेरै भयो।
होइन, हामीले बारम्बार यो भनिरहेछौँ कि भोइसको कन्टेस्टेन्टहरू सुरुमा उहाँहरू प्रोफेसनल सिङ्गर होइन र उहाँहरूलाई कोसँग कहाँ कसरी डिल गर्ने त्यो कुरा थाहा हुँदैन। भोइस उहाँहरूको म्यानेजर मात्र भएर बसिदिएको होइन। र अब यस्तै म्यानेजर भएर बस्दाखेरि कतिपय चिजहरूमा हामीले उहाँहरूलाई यो गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुराहरू हामी सजेस्ट गर्छौँ। यो कुरा हामीले पाठ कहाँबाट पनि सिक्यौँ भने सिजन 1 को श्रेया राई मलेसिया जाँदाखेरि जेल बस्नु पर्यो। यदि उहाँ भोइसलाई म्यानेजर बनाएर जानुभएको भए सायद त्यो चिज भोग्नु पर्दैन थियो होला होइन। अब कुन देशमा कुन भिजामा गएर पर्फर्म गर्न पाउँछ पाउँदैन भन्ने कुराहरू हामीले त्यसको रिसर्च गरेर मात्रै एम्बेसीसँग बुझेर होस् वा उताको प्रशासनसँग बुझेर होस्, त्यो सबै कुराहरू बुझेर गर्छौँ। अनि मान्छेलाई भन्न सजिलो छ, बोलाउला नि हामी गरौँला नि, तर अहिले पनि रिसेन्ट यति इन्सिडेन्टहरू छ कि हाम्रो टप 12मै कतिजनाको अनएक्सपेक्टेड ठाउँहरूमा भिजा लागिरहेको छैन होइन। कतिपय उताको अर्गनाइजरहरूको अब स्पोन्सरको वा डकुमेन्ट्सहरू नपुगेर होइन, यस्तो चिजहरू चाहिँ फेस गर्न नपरोस् भन्ने हिसाबले भोइस चाहिँ हाम्रो टप 12 कन्टेस्टेन्टको चाहिँ हामी चाहिँ म्यानेजर भइदिया हौँ।
स्पोन्सर कमजोर लेटर।
अब जस्तै याङ्की एक्लै गएर आयो दुबई होइन, अब त्यसरी टप 12 भित्रको जसलाई पनि उहाँहरूले बोलाउनुहुन्छ वा टप 12 भन्दा बाहिरको जुन भोइसमा आउनुभएको यदि उहाँहरूलाई पनि कसैले बोलाउन चाहनुहुन्छ भने भोइसले चाहिँ उहाँहरूको म्यानेजर भएर काम गरिदिन्छ। जस्तै विमोचना लोम्जेल जो चाहिँ अब नकआउट राउन्डमा बाहिरिनु भएको थियो होइन, उहाँ पनि दुबई पुगेर आइसक्नुभयो। तर अब विनरै गएको छैन, तर विनर बाहेक पछाडिकोहरू गइरहेछ। सो उहाँहरूलाई चाहिँ हामीले एउटा म्यानेजमेन्ट वेमा चाहिँ लैजान खोजिरहेको हो। र मोस्ट प्रोबब्ली अब जुन युकेको जुन ब्लुबर्ड इन्टरनेसनलले गर्दैछ होइन, उहाँहरूसँग अब हामीले कुरा गरेर उहाँहरूले चाहिँ दुईवटा टिम बनाएर चाहिँ लैजाउँ भन्ने सोचिरहेको। अब यो युकेको टुरमा आरिफ पनि थिएन, तर आरिफको लागि यहाँ कसैले बोल्दैन, मात्रै विकास लिम्बू विकास लिम्बू विकासलाई टप फोरलाई लिएर आउनुपर्छ, टप फोरलाई लिएर आउनुपर्छ। हाम्रो प्लानिङ के थियो भने अब एज एन अर्गनाइजर होस् या एज एन अडियन्स हामी स्टेजमा के हेर्न रुचाउँछ भने एउटा रमाइलो प्याकेज। अब उहाँहरूले प्याकेज कसरी बनाउनु भएको थियो, दुईजना मेल दुईजना फिमेल सिङ्गर लैजाने, अनि त्यसपछि अर्को लटमा फेरि टप फोरबाटै दुईजना मेल दुईजना फिमेल लैजाने भन्ने उहाँहरूको प्लानिङ थियो। अब यो कन्ट्रोभर्सी भइसकेपछि मोस्ट प्रब्लली अब चारैजना जानुहुन्छ होइन। अब हेरौँ सो कस्तो हुन्छ उता।
ठिक छ, त्यो सो कस्तो हुन्छ त उता थाहा होला, तपाईँले भनिहाल्नुभयो आरिफ पनि युकेको टुरमा हुनुहुन्न थियो भने अर्को एउटा क्वेसन मार्क आएको थियो कि आरिफलाई चाहिँ प्रेस मिटमा उपस्थित गराइयो, विकासलाई बोलाइएन भनेर।
अनि मैले भने त्यो प्रेस मिट ब्लुबर्ड इन्टरनेसनलले गरेको हो। ब्लुबर्ड इन्टरनेसनलले गरेकोमा चाहिँ युरोपकोमा चाहिँ आरिफ थियो क्या, फेरि त्यही सँगसँगै युरोपकोमा आरिफ थियो, त्यही भएर आरिफलाई बोलाएको हो होइन। त्यही चिजले गर्दा अलिकति मिसकम्युनिकेसन चाहिँ भएको हो, विकासले नबुझेको।
यस्ता कन्ट्रोभर्सीहरू पचाउने बानी यहाँहरूलाई त भइसक्यो होला। नयाँ आउने जो तपाईँहरूको भोइसको यो प्रतिस्पर्धीहरू हुनुहुन्छ नि, जो विजेता हुनुहुन्छ अथवा अरू कन्टेस्टेन्ट टप 4 अथवा टप 12 हुनुहुन्छ, उहाँहरूले चाहिँ कन्ट्रोभर्सी पचाउन कतिको सिपालु हुनुभएछ यहाँहरू म्यानेजमेन्ट भइसकेपछि?
अनि उहाँले एउटा कुरा के सजग हामी जनता पनि भने र इभन जसले इन्टरभ्यू लिनुहुन्छ उहाँले पनि र सामाजिक उत्तरदायित्व पनि हुन्छ नि त उहाँहरूको। सो कसलाई चाहिँ फोकस गर्ने, कसलाई चाहिँ बदनाम गरिदिने भन्ने कुरा। इभन यहाँ यतिसम्म भएछ कि विकासको नाममा हाम्रो हेड अफिसमा पनि मेल पठाउनु भएछ कि यहाँ कतिजनाले समथिङ के भट्टराई भन्यो, मलाई उताबाट मेल पठाइदिनु भएको थियो कि होइन मिडियाबाट हो, अब के हो नाम हेर्नु, नाम चाहिँ चिन्छु म, अब उहाँको सबै रिसर्चै गरेको छैन मैले।
के मिडियाबाट
हामीलाई सजिलो के छ, हामीले कुनै पनि डिसिसन एक्लै गर्दैनौँ, हामी हेड अफिसको थ्रु नै उसले वर्ल्ड वाइड जे फर्मुला युज गरिरहेको छ हामी पनि त्यही नै गर्छौँ। सो हामीलाई सजिलो छ। तर उहाँले के सोच्नु भने यसलाई अनि मेलमा कस्तो छ भने विकाससँग गेम भएको छ, यो टिमलाई चाहिँ अबदेखि भोइस गर्न दिनुहुन्न, खालि त्यसरी लाइनहरू बढी छ क्या। सो आस्थाजीलाई जोडेर मेल पठाएको छ। सो यस्तो लागि पर्नु भएको छ कि जसरी हुन्छ भोइसको सिजन 3 गर्न रोक्नुपर्छ भन्ने नै त्यहाँ मेलमा फिल हुन्छ क्या। सो त्यहाँबाट पनि थाहा हुन्छ कि विकासको फेभरमा भइरहेको कि भोइसको अगेन्स्टमा भइरहेको भन्ने कुरा होइन। सो इन्टरभ्यूको केसमा पनि अब खास भन्नुपर्दा विकासलाई त्यसरी बाहिर गएर इन्टरभ्यू दिन अधिकार चाहिँ होइन।
यहाँहरूको कन्ट्र्याक्टको क्लजमा
क्लजमा मेरो मात्रै होइन, हाम्रो कन्ट्र्याक्ट भनेको हाम्रो हेड अफिसको थ्रु नै हुन्छ।
भोइसको कन्ट्र्याक्ट।
सो हेड अफिसले के भन्छ भने त्यस्तो भने म ब्रान्डको बदनाम गरेको क्लेममा मुद्दा हाल्नु भने के हुन्छ त भनेर उसले त्यो क्वेसन पठाएको थियो कि। त्यो त हामी नेपाली भएर हामीलाई त सिम्प्याथी राखेको उसले, तर त्यही चिज जुन हाम्रो उसले कसरी गएर बाहिर गएर भन्नुभयो त्यो अरू कन्ट्रीले गरेको भए त सायद उसको अहिलेसम्म करियर कहाँ पुगिसक्थ्यो भन्ने सक्ने कन्डिसन पनि छैन। तपाईँसँग थाहा छ कि छैन, इन्डियामा यस्तो धेरै इक्जाम्पल छ जसले एग्रिमेन्टभन्दा बाहिर गएर बोले बापत उल्टै लाखौँ तिर्नु भएको छ। जस्तो अस्ति भर्खरै मेनुकाले मसँग सेयर गरेको थियो, जिटिभीमा एउटा बहिनीले बाहिर गएर यस्तो स्ट्याटस मात्रै हाल्दै रहेछ, उसले रिटर्नमा 2 वर्ष काम गर्न पाएन, 8-10 लाख रुपियाँ क्यास पनि पे गर्नु परेको थियो कि। तर यो भनेको एउटा नियम देखाएको मात्रै हो, उहाँलाई दबाउनु खोजेको चाहिँ होइन नि त। सो विकासको केसमा पनि हामीलाई दुःख छ कि विकासलाई बोलाएनन्, टप 4 पुऱ्याएको। हामी यतिको बसेर ग्रुपमा कुरा हुन्थ्यो कि जहिले पनि दिप दाइले भन्नुहुन्थ्यो कि गाउनु त मेरो लुरेल जस्तो कसैले गाउँदैन भन्नुहुन्थ्यो कि उहाँले माया गरेर। सो हुन पनि विकास जस्तो राम्रो कसैले गाउँदैन कि गायकी मात्रै हेर्ने भने। तर बोलाउने कुरामा अब एरेन्ज गर्ने कुरामा विकास नभए पनि हुन्छ सर प्लिज यो राखिदिनु भनेपछि हामी चाहिँ के गर्ने, हामी दुःखी हुनुभन्दा बाहेक त छैन नि त। तर दुःख के हुन्छ भने विकास आफ्नै प्रडक्ट गइरहेको छैन, गाली पनि आफूले खाइरहेछ, नराम्रो पनि आफूले सुनिरहेछ। त्यो गाली गर्ने मान्छेले म हरेक पटकलाई त्यही भन्छु, तपाईँ गाली गर्ने साटो प्लिज ग्रुप बनाउनुहोस्, बोलाउनुहोस्। अनि त्यतिखेर पठाएन भने चाहिँ हामी रेस्पोन्सिबल हो कि विकासलाई हामीले बायस गर्यो, विकासलाई पठाएन, उसलाई यति दिन्छ भने विकासलाई डबल दिएर बोलाउनुहोस् न यदि त्यति साह्रो माया छ भने होइन। तर त्यो चाहिँ हुँदो रहेछ क्या, खालि गाली मात्रै हुन्छ। सायद यो इन्टरभ्यू तल हाल्नु, त्यसको तल हेर्नु गाली मात्रै हुन्छ क्या। यो कुरालाई चाहिँ कहिले पनि पोजिटिभ वेमा चाहिँ हेरिँदैन कुनै
सफलताको खुट्टा तान्ने मान्छे धेरै पनि हुन्छन् नि त, त्यो पनि होला। भोइस जसरी सफल भइरहेछ त्यो कमर्सियल हिसाबले प्रोड्युसरलाई कति फाइदा भयो भन्दा पनि आम दर्शकले कति रुचायो भन्ने हिसाबले त फाइदा भएको छ नि त सोलाई, हो।
होइन। फाइदा त यसलाई हरेक एङ्गलबाट फाइदाकै रूपमा लिन्छौँ। अब सबै कुरा पैसा पनि होइन, सायद पैसै मात्रै हेरेको भए त हामी सिजन 2 पनि गर्दैनौँ होला, 3 को प्लानिङ पनि गर्दैनौँ होला होइन। सो कति ठाउँमा हराएको प्रतिभा बाहिर आएको, फेरि विकासकै कुरा निकाल्नु मन लाग्छ। विकास चाहिँ पहिला पनि एक दुईवटा सोमा विनर भएको मान्छे हो कि, त्यतिखेर कसैले बोलाएन, त्यतिखेर त्यो इस्यु पनि भएन होइन। तर यहाँ चाहिँ हामी इस्यु भइरहेको छौँ कि।
ठिक छ। अर्को चाहिँ अब तपाईँहरूकै टिमको मान्छे भाइरल भइरहनु भएको छ नेगेटिभ वेमा यति बेला, तपाईँहरूको कोच होइन, एयरपोर्ट काण्ड, तपाईँहरू पनि धेरै ट्राभल गर्ने मान्छे हो, तपाईँहरू सँगै हुनुहुन्थ्यो I think त्यो आस्थाजीसँग त्यो पछाडि होइन, मतलब त्यो सो फ्लाइट काण्ड भइसके पछाडि सोमा होइन,
होइन, आस्था बिहान गएको थियो, हामी बेलुका होइन, सो पनि सँगै होइन। आस्थाको चाहिँ इस्टतिर थियो, हाम्रो गान्तोकमा थियो, उसको चाहिँ इस्ट सिक्किमतिर कता थियो उसको
कसरी लिनुभयो यो केसलाई चाहिँ? यसले भोइसलाई केही तलमाथि इफेक्ट पार्ने रहेछ कि रहेन रहेछ?
होइन। कुरा त भोइसकै आयो होइन, पर्टिकुलरली गायिका आस्था राउत भन्दा पनि धेरै ठाउँमा चाहिँ भोइसको जज वा भोइसको कोच भनेर चाहिँ नाम धेरै जोडियो होइन।
भोइस अफ नेपालको कोच
सायद अब भोइसले गर्दा नै उहाँले जुन अब त्यो अहिले रिसेन्टली हाइप पाइराख्नु भएको थियो। अब उहाँ अलि रिसा किसिमको मान्छे हुनुहुन्छ। अब हामीले अब यत्रो वर्षौँदेखि सँगै काम गर्दा आइरहेका छौँ। अब हो, अब मान्छेको रिस उठ्छ। अब त्यहाँ पर्टिकुलरली त्यहाँ के भयो हामीले पनि पर्सनली आस्थालाई भेटेर सोध्न पाएका छैनौँ होइन। र अब एयरपोर्टमा हामीले अथोरिटीसँग बुझ्न पायौँ। अब हामी पनि अस्ति भर्खरै मात्र फर्क्यौँ, फर्किसकेपछि अब बुझ्दैछौँ के भइरहेछ भनेर। अब आस्था अब कहिले आउँछ होइन, त्यसपछि बसेर नै के भएको कुरा त हामीले बुझ्नै पर्छ।
त्यो
आस्था जसरी प्रस्तुत हुनुभयो त्यो चाहिँ कतिको सान्दर्भिक लाग्यो, त्यो हिसाबले प्रस्तुत हुन कतिको उपयुक्त लाग्यो त्यो लेभलको सेलिब्रेटी भइसकेपछि?
यस्तो छ कि सर, वे अफ एक्सप्रेसन हो, सबैको पर्सनल हुन्छ होइन। म पोलाइट हुन्छु होला, अर्को रिसाउँछ होला। हिजो एउटा न्युज आएको थियो, कसले मुड्किने दुई चार मुक्कै हानिदिनु भयो अरे होइन। सो उहाँले शब्दको मुक्कै हान्नु भएको थियो होला होइन। सो उहाँको वे हो। अब यति डेमोक्रेटिक देशमा बसेपछि त्यति पनि बोल्न नपाउने भन्ने त छैन होला। त्यो उहाँले सायद पहिले उहाँलाई थाहा भएको भए यो देशमा त यसरी बोल्यो भने चाहिँ तँलाई जेल हाल्छ नै भन्ने थाहा भएको भए सायद बोल्नु थिएन होला। बोल्नुभयो, इस्यु भयो। अब हामी त खास ओभरअल आफूसँग जोडिएको मान्छे, सँगै काम गरेको मान्छे, उहाँको फेभरमा निर्णय भइदिए हुन्थ्यो भन्ने लाग्छ आफूलाई त होइन। तर होला अब जे निर्णय हुन्छ हामीले त्यसलाई नै एक्सेप्ट गर्नुपर्छ। तर वे चाहिँ उहाँको वे त्यो हो, उहाँलाई रिस उठ्या हो।
अलिकति सफ्ट भएको भए सायद त्यो त्यति इस्यु हुन्थेन होला। अब रिस उठ्यो भनिदिनु भयो, म चाहिँ त्यति नेगेटिभ वेमा चाहिँ हेरेको छैन यसलाई चाहिँ।
सुशील दाइले कसरी हेर्नु भएको छ?
होइन, आस्था भने नि अब हामीले यत्रो वर्ष सङ्गत गर्दा र भोइसमा त अब दिनरातसँगै काम गऱ्यो होइन। अब बिहान कहिलेकाहीँ झगडा भइरहेको हुन्छ, बेलुकी फेरि अब हामी दाजुबहिनी जस्तो बसेर समय रमाइलो गरेर डिनर पनि खाइरहेको हुन्छौँ र उसमा क्षणिक त्यो रिस चाहिँ छ मान्छेहरूमा हुन्छ नि, झनक्क रिसाउने, अनि त्यसपछि फेरि पछि सबै बिर्सिदिने, सर्ट टेम्पर एकदमै छ उसको।
Short tempered.
र हामीसँग काम गर्दा पनि यस्तो चिजहरू हामीले धेरै भोग्न पायौँ। कतिपय कुरा मलाई चित्त बुझेन, खोइ मेरो खाना मलाई यो टाइममा आएन, मलाई ढिलो भयो भने एकैछिनमा रिसाइदिने, अब पछि फेरि अब सुटिङको टाइममा नर्मल भइदिने होइन, त्यो छ। पछि अब माफी पनि उसले आफैले रियलाइज गरेर मागी पनि सकेको छ आस्थाले।
सो मेरो पोइन्ट पनि सबै कलाकार अलिकति इमोसनल हुन्छन् नै होइन, सो उहाँ पनि त्यही हो। तर मलाई दुःख लागेको कुरा जसरी फेरि ब्याक टु आएर त्यत्रो सरी भन्दा पनि पहिला मैले सिकेको चाहिँ कुनै पनि गल्ती रियलाइज गर्नु पनि ठुलो पनिसमेन्टै हो अरे कि। सो उहाँले त्यत्रो गल्तीलाई मैले गल्ती गरेँ, मबाट त्यो गल्ती भयो भन्दा पनि फेरि इस्यु भइरहेको छ, त्यो चाहिँ मलाई दुःख लागिरहेको छ कि।
एयरपोर्टमा यस्ता मोमेन्ट्सहरू तपाईँहरूले फेस गर्नुभएको छ कि छैन? तपाईँहरू पनि धेरै ट्राभल गर्नुहुन्छ,
नगरेको त कोही पनि छैन होला होइन सायद।
होइन, अब फेस यस्तो हुन्छ, अब हामी भनेको अब डोमेस्टिक मात्र होइन, इन्टरनेसनल सोहरू जाँदा कतिपय ठाउँमा हामी सुन्छौँ पुरै अब लुगै खोलेर पनि चेकिङ गर्नु पर्यो।
चेकिङ हुन्छ।
रिसेन्टली हामी अब इजरायलको एउटा टुरमा जाँदाखेरि हाफ प्यान्टमा मात्र पनि हाम्रो चेकिङ गरियो, उनीहरूलाई डाउट लाग्यो भने त्यस्तो हुन्छ। र अब सेक्युरिटी भन्ने अब हाम्रै पक्षको लागि हो, मैले लगाएर आएको छु लुगा वा मैले बोकेर आएको छु लुगा, त्यसमा मैले मात्र राखेको सामान हुन्छ भन्ने छैन, त्यहाँ अरूले केही नचाहिने चिज राखिदिएको हुनसक्छ, जसले गर्दा आफू सँगसँगै अरू प्यासेन्जरलाई पनि नोक्सानी हुनसक्छ होइन। सो सेक्युरिटी वाइज सेक्युरिटीले जे जे डिमान्ड गर्छ त्यो त हामीले फुलफिल गरिदिनै पर्छ। जुत्ता खोल भने जुत्ता खोल्नै पर्छ, बेल्ट खोल बेल्ट खोल्नै पऱ्यो, ज्याकेट खोल खोल्नै पऱ्यो। अब हुँदा हुँदा कहिले ठाउँमा अब प्यान्ट पनि खोलिदिनुहोस् प्लिज भन्दाखेरि खोलिदिनु पर्ने अवस्था आउँछ। त्यस्तो त
जस्तो अनि अब चाहिँ सामाजिक सञ्जालमा जसरी कलाकर्मीहरू नै पक्ष विपक्षमा लागिरहनु भएको छ, के हुनु पर्ने के नहुनु पर्ने, त्यो कतिको हेर्न भ्याउनु भएको छ?
त्यसलाई प्रपरली त फलो गर्न पाएको छैन, तर कुरा त भइ नै हाल्छ होइन। अब कसैलाई सही लाग्छ आस्थाले गरेको कुरा भन्दा अब आस्थाको पक्षमा बोलिरहेको छ, कसैलाई होइन आस्थाले गलत गर्यो भने लागिरहेछ भने उहाँहरूले सायद अब आफ्नो विचार हो, सबैको आफ्नो विचार हो होइन, तैँले यो भन्नु हुँदैन वा तैँले यो भन्नुहुन्थ्यो भनेर हामीले त अब उहाँहरूलाई जजमेन्ट गर्ने कुरा भएन नि।
तपाईँ खुलेर आस्थाको समर्थनमा हो कि होइन?
होइन, मैले भने नि प्रपरली केस नबुझिकन यसमा म केही भन्नै सक्दिनँ, किनभने न मैले आस्थासँग कुरा गर्न पाएको छु, न हामी आफै पनि टुरमा बिजी थियौँ। आस्था बिहान गएको थियो, पछि हामी पनि झापा पुगिसकेपछि आस्थाको त यस्तो निस्किया रहेछ भन्ने कुरा आयो होइन। अनि त्यसपछि इन्डिया छिरिसकेपछि त अब सेलफोन नभएपछि कम्युनिकेसनै ग्याप भयो होइन।
सोमा बिजी भयो।
सो अब बुझिसकेपछि फेरि एकचोटि म तपाईँलाई भन्छु कुरा।
ठिक छ, तर यस्तो हुन्छ कहिलेकाहीँ होइन, करियरमा हुन्छ। तपाईँले करियरमा आफूले फेस गरेको सबैभन्दा ठुलो कन्ट्रोभर्सी के जस्तो लाग्छ सुशीललाई, यत्रो लामो भइसक्यो एक्सपिरियन्स?
होइन, अब कन्ट्रोभर्सी भनेको अब धेरै नै फेस गरेँ, तर रिसेन्टली अब यही अब भोइसको वर्ल्ड टुरलाई नै लिएर हो होइन। यसलाई फेरि पनि म यो भन्न चाहन्छु, वर्ल्ड टुर भनेको भोइसले कहिले पनि गराउने होइन। भोइसले कुनै पनि रियालिटी सो, भोइसमा नभने कुनै पनि रियालिटी सोले एउटा सिङ्गरलाई चाहिँ पब्लिकमा चिनाउने काम हो होइन। पहिला पनि रियालिटी सोहरू हुन्थ्यो होला, तर यो लार्ज स्केलमा जाँदैन थियो, जुन विदेशतिर हेरिँदैन थियो। अब यो ट्रेन्ड त बल्ल स्टार्ट भएको हो। ओके, यो सिङ्गरले गाएको मलाई मन पऱ्यो, यिनीहरूलाई चाहिँ हामी हेर्नको लागि विदेश बोलाउँछौँ भन्ने यो ट्रेन्ड पनि रिसेन्टली नै हामीले नै नेपाल आइडलबाट स्टार्ट गरेको, त्योभन्दा अगाडि थिएन। नेपाल आइडल सिजन 1बाट हामीले नै ल टप 3लाई चाहिँ टुर गरौँ न त, यो एक्सपेरिमेन्ट सक्सेस होला कि नहोला भन्ने हिसाबले हामीले गरायो, टप 3लाई लग्यौँ त्यो बेलामा। त्यसपछि भोइसको सिजन 1 आयो, सिजन 1मा टप 4लाई नै होइन एकदम एउटा मुठी नै बनाएर लैजान पर्छ भन्दाखेरि धेरै देशबाट प्रोग्राम लिएन, किनभने तपाईँको टप 4लाई लिएर आउनु हामीलाई तपाईँलाई तिर्ने खर्च धेरै होइन कि टप 4लाई ट्राभलिङ, त्यसपछि भिजा फी, एकोमोडेसन दुनियाँ गर्दाखेरि हामीलाई महँगो पर्ने भएर बरु हामी कुनै एउटा एकजना सोलो सिङ्गरलाई बोलाउँछौँ उहाँहरूले भन्नुभयो। त्यसपछि वर्षभरि कुर्यौँ, टप 4को त्यति धेरै सो भएन। त्यसपछि सिजन 2मा आएर हामीले त्यसबाट पार्ट सिक्यौँ कि सब टप 4 नै लैजानुपर्छ भन्ने वा टप 10 नै लैजानुपर्छ भन्ने होइन रहेछ। इन्डिभिजुअली जजेसलाई बोलाउनुहुन्छ, उहाँहरूलाई पठाउँदा चाहिँ आर्टिस्टलाई पनि फाइदा हुँदो रहेछ र अब उहाँहरूलाई मन पराउने अडियन्सलाई पनि फाइदा हुँदो रहेछ र यताबाट आएर चाहिँ अब भोइसको ब्रान्ड चाहिँ संसारभरि घुम्यो भन्ने पनि कुरा हुँदो रहेछ कि। र अब अहिले यो पनि भइरहेको छ, जस्तो अब टप 4लाई मात्रै पठाउने भन्दाखेरि अब कतिपय ठाउँमा एउटै ठाउँमा एउटा आर्टिस्टको 4वटा समेत सो भएको छ, तर टप 4 भनेको भए एउटा पनि हुँदैन थियो। अब फर इक्जाम्पल मैले भने नि अब विदेशतिर घुम्ने पनि यस्तो थुप्रै कलाकारहरू छन् र अब मैले होइन टप 4 नै लैजानुपर्छ भने जुन ठाउँमा 80देखि 100 मात्रै क्राउड आउँछ भने उहाँहरूले एफोर्ड गर्न सक्नु। उहाँहरूको भनाइ यति हो कि हामीलाई एकजना मेल एकजना फिमेल पठाइदिनु, त्यति भए पुग्छ भन्दाखेरि होइन तपाईँले टप 4 पनि लानुपर्छ एकजना फिमेल पनि लानुपर्छ भने त्यो ठाउँमा सो नै हुँदैन।
अब घाटै घाटा भयो भन्ने धेरै इन्टरभ्युजहरू आयो होइन, सुशील दाईको विशेष गरी प्रड्युसर उहाँ नै हो र पनि हौसिरहनु भएको छ सोजहरू गर्नलाई।
होइन, अब यति धेरै अडियन्सले हेरिराख्नु भएको छ, त्यसमध्ये अब हामीले कतिलाई पे गर्नुपर्ने छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ, उहाँहरूले हाम्रो मर्का बुझ्नु भएको छ कसरी कसरी हामीले सो निकाल्यौँ भन्ने। त्यही भएर उहाँहरू कराइराख्नु भएको छैन। बेला बेलामा फोन आउँछ केही भयो, प्रेसर त्यस्तो धेरै चाहिँ छैन।
तपाईँलाई पे गर्नुपर्ने पनि धेरै होला नि,
पे गर्न पर्ने कम छ, दिनुपर्ने हाम्रो धेरै छ। र उहाँहरूलाई अब यही अनलाइन मिडिया मार्फतै हामी यो भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो जति सक्छौँ जसरी सक्छौँ हामी चाहिँ कसैको पनि अब पेमेन्ट रोक्ने छैनौँ, हामी क्लियर नै गर्छौँ।
सबै कुराहरू क्लियर भएको राम्रो।
कस्तो हुन्छ भने कहिलेकाहीँ अब कति सोजहरू हुन्छ जसले डे वानबाटै कन्टेस्टेन्टसँग पैसा लिन्छ क्या, फर्म भरेकोदेखि लिएर खाने बस्ने यो त्यो, तैँले यति टिकट बेचिस् भने तँ विनर भन्ने। हाम्रो चाहिँ के हो भने डे वानबाट एक रुपियाँ पनि लिएको होइन, उल्टै हामी खाना लाउन बस्न सिकाउन सबै गरेर त्यहाँसम्म पुऱ्याएको हो नि त। सो त्यो चिजकोले गर्दाखेरि हाम्रो इन्कम सोर्स कन्टेस्टेन्टको केही पनि होइन नि त, अरू मार्केटबाट आउनुपर्ने कुरा त्यो भनेको कम्प्लिटली मार्केट फ्लक्चुएसनमा भर पर्छ कि कहिलेकाहीँ माथि उठिरहेको हुन्छ मार्केट, ओभरअल देशको कन्डिसन जे छ सोमा त्यही इफेक्ट देख्छ कि। सो त्यसले गर्दा चाहिँ ठुलो सो सोचेपछि यो देशमा चाहिँ अलिकति गाह्रो रहेछ। इभन त्यसमाथि दर्शकले पनि नबुझ्न झन् दुःख लाग्ने रहेछ होइन। तर पनि त्यही हो, सधैँ एकनास हुँदैन नि त। वानभन्दा टू कम्फर्टेबल थियो हामीलाई इकोनोमिकली सबै कुरामा पनि, टूभन्दा थ्री पक्कै हुन्छ भने
लार्ज स्केलमा पुग्न पनि टु सहज भयो नि त अडियन्सको मासमा पनि होइन।
हो। सो त्यसपछि हामी एसटिभीसँग कनेक्ट भयौँ, त्यसले पनि हामीलाई धेरै कुरा इजी गराइदियो होइन। सो थ्रीमा अझै यस्तो चिजहरू सहकार्य गर्ने चिजहरू धेरै आउलान्, जसले झन् सहज बनाइदिएला। गर्दै गर्दै एउटा पोइन्टमा पुगेर जतिखेर चाहिँ सबै चिज म्यानेज हुन्छ होला भन्ने आशमै हामी अगाडि बढिरहेको छौँ।
कहिलेकाहीँ फेरि सुरुवात गर्ने मान्छे पनि चाहिन्छ नि त, यस्तो इन्टरनेसनल ब्रान्चका रियालिटी सोजहरू सुरुवात गर्नै गाह्रो थियो हाम्रोमा। तपाईँहरूको टिमले सुरु गरे अब आइडल होस् अथवा भोइस होस् होइन, यहाँहरूको टिमले सुरु गरे अब लार्ज स्केलमा इन्टरटेनमेन्ट र नयाँ प्रतिभाहरू, त्यो हामी मिडियाकर्मीलाई पनि चाहिन्छ कि नयाँ नयाँ प्रतिभाहरू होइन, नभए कोसँग कुरा गरेर बस्ने भन्ने हुन्छ, फेरि सधैँ सुशील नेपालले कुरा गरेर पनि भएन होइन, नयाँ प्रतिभाहरू पनि चाहियो। जुन मेहनत यहाँले गरिरहनु भएको छ त्यो मेहनतको लागि चाहिँ हाम्रो तर्फबाट सधैँ सेल्युट छ।
र त्यही अब मैले मदनको कुरालाई अलिकति काटेँ हो, नयाँ नयाँ प्रतिभाहरू चाहिँ अब हामीले अब देखिरहेको छ। मलाई जहाँसम्म लाग्छ भोइससँग जस्तो कम्फर्टेबल अनलाइन मिडियाहरू कोही छैन होला। हामीले लगेर हाम्रो टोइलेटसम्म पनि देखाइदिइरहेको छौँ, स्टुडियो कसरी बनाइरहेको छौँ त्यो सबैले देखेको छ। र हामी सोफामा सुतेर हाम्रो कन्टेस्टेन्टलाई हामीले 3 महिनासम्म चाहिँ 4 स्टार होटलमा सुतायौँ, त्यो पनि देखेको छ होइन। सो अब यस्तो गर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो कन्टेस्टेन्टले बाहिर गएर भोइसले हामीलाई केही गरेन भन्दाखेरि अलिकति चित्त पनि दुख्छ। र जुन कन्टेन्टलाई लिएर मिडियाहरूले होइन, अब अनलाइन मिडियाहरूले लाखौँ लाख भ्युजहरू कमाइरहेको छ, उहाँहरूले पनि भोइसलाई टार्गेट गरेर होइन अब यसमा चाहिँ भोइसलाई म होचो देखाउँछु र मेरो भ्युज बढ्छ भन्ने काम चाहिँ नगरोस् भन्ने चाहिँ म चाहन्छु। किनभने उहाँहरूले देखिराख्नु भएको छ भोइसले कसरी काम गरिरहेको छ। मान्छेहरू कस्तो हाई एक्सपेक्टेसन लिएर विदेशबाट हेर्न आउँछ, विदेशको स्टुडियोहरू उहाँहरू पैसा तिरेर हेर्न जानुभएको हुन्छ। भोइस गर्दा ओहो यस्तो पो रहेछ है, तर टिभीमा त खतरा देखिन्छ। हामीले त्यसरी मिहिनेत गरेर काम गरिरहेछौँ होइन। तर मैले भने अघि लक्ष्मण सरले भन्नुभएको जस्तै मान्छेहरू यसले चान्स पाए चान्स पाएन भन्दा नि यो भोइस खत्तम भोइस खत्तम भोइस खत्तम भन्ने मात्र लागिरहेको छ कि।
कम बजेटमा कसरी राम्रो प्रडक्ट गरौँ भन्ने सोचमा हुनुहुन्छ तपाईँहरू होइन, किनभने हामीले कम लिमिटेड छ नि त रिसोर्सेसहरू होइन, त्यही भएर काम गर्नुपर्ने बाध्यता पनि हो। त्यसमा पनि राम्रो प्रडक्टहरू दिइरहनु भएको छ होइन। मिडियाहरूले सायद तपाईँलाई साथ दिनुपर्नेले दिए होलान्, जसरी मिडियामा प्रेजेन्ट भयो मिडिया कस्तो हो भन्ने त्यहीँबाट थाहा हुन्छ तपाईँहरूको लागि पनि होइन। I hope so हामीले चाहिँ प्रेजेन्ट गरेका कन्टेन्टहरूले तपाईँलाई ह्याम्पर गरेका छैन होला, म त्यही अपेक्षा गर्छु होइन।
होइन, ह्याम्पर नै चाहिँ खास कसैले पनि गरेको छैन होइन, तर पनि।
धेरैजनाको कमेन्ट आउने गर्छन् यो भोइसका कन्टेस्टेन्टहरूको चाहिँ इन्टरभ्यू लिन पाइएन, लिमिटेड मिडियाहरूलाई मात्रै दियो भने कहिलेकाहीँ हामीले सायद सहज एक्सेस पायौँ कि तपाईँहरूसँग, त्यही भएर हामीले पनि ब्लेम खाइरहनु परेको हुन्छ कहिलेकाहीँ चाहिँ होइन, यो लिमिटेड मिडियाहरूलाई चाहिँ भोइसले किन इन्टरभ्यू दिन्छ र अरूलाई।
होइन, लिमिटेड मिडियालाई दियो भन्दाखेरि पनि कस्तो हुन्छ भने रिसेन्टली त्यो अस्ति प्रेस मिटकै यो कुराबाट आयो, कस्तो अब सबैको एकदम र एकदमै टाइट स्केड्युल भइरहेको हुन्छ। अब त्यो दिन राम लिम्बूको म्युजिक नेपालमा रेकर्डिङ थियो, रेकर्डिङलाई चाहिँ एकछिन रोकाएर हामीले यता उसलाई प्रेस मिटमा चाहिँ ब्लुबर्ड इन्टरनेसनल प्रेस मिटमा बोलायो। तर अब त्यही हो, अब एकचोटि बसिसकेपछि केही न आधी घन्टा जान्छ। तर फेरि अब अहिले एउटा मात्रै मिडिया होइन, मैले भने नि भोइसको सुरुको प्रेस मिटमा त म बिरामी नै भएँ, एक्सप्लेन गर्दा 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 लगभग आधी आधी घन्टाको 20 मिनटदेखि आधी घन्टाको इन्टरभ्यू लगभग 14-15वटामा गरिसकेपछि अर्कोलाई त म बोल्नै सकिनँ, सरी भनेर हात पनि जोड्नु परेको थियो होइन। सो त्यसले गर्दाखेरि पनि हुनसक्छ सबैमा चाहिँ जान नसक्नु
फेरि हामीलाई यो ग्रुपमा इन्टरभ्यू दियो भने नि मिडियाहरूलाई खासै चित्त नबुझ्ने रहेछ, मैले फिल गरेको थियो तपाईँहरूको पछाडि, किनभने पर्सनली मैले पनि धेरै ब्लेम खाएँ कि, किनभने तपाईँहरूको कन्टेस्टेन्टहरूसँग सायद पर्सनली राम्रो रिलेसन भएको हिसाबले, तपाईँहरूसँग भएको हिसाबले मलाई कम्फर्टेबल जोन हुँदो रहेछ कुरा गर्नलाई, इन्टरभ्यू गर्नलाई।
होइन। म होइन जस्तै अब इन्डिभिजुअली अहिले यसरी आउँदाखेरि अब अहिले हामी अलिकति फ्री टाइम छौँ, मजाले बोल्न पायौँ होइन। तर अब कहिलेकाहीँ कस्तो हुन्छ, जस्तै त्यही प्रेस मिट भइरहेको टाइममा त्यो टाइममा इन्डिभिजुअली सबैले सोध्ने प्रश्न त्यही नै हो। दुईचोटिसम्म त्यही कुरा भन्नुला, तिनचोटिसम्म भन्नुला, तर 14-15 चोटि त्यही कुरा त्यही कुरा रिपिट गर्दा गर्दा बोल्न पनि मन लाग्दैन नि कहिलेकाहीँ।
बोल्न पनि मन लाग्दैन। कतिजनाले आरोप पनि लगाउनु भयो, कमेन्ट देखिरहेको थिएँ मैले तपाईँहरूको केही कन्टेस्टेन्टलाई सिन्डिकेट लगाएको छु रे होइन, त्यो मैले लगाएको छुइनँ, ध्यान दिनु होला कृपया। धेरै धेरै धन्यवाद। तपाईँहरू खासमा बाहिर जाने ट्राभलको तयारीमा पनि हुनुहुन्छ, रस रसमा इन्टरभ्यू लिउँ, तर पनि आयो तपाईँहरूका कुरा पनि आयो होला, मैले सोध्न चाहेका कुराहरू पनि आयो होला। अन्त्यमा के भन्नु छ दर्शकलाई? मलाई होइन दर्शकलाई। लक्ष्मण दाई,
दर्शकलाई अब म्याक्सिमम् भन्नुपर्ने कुरा तपाईँले सोधिसक्नु भएको छ, भनि पनि सकेको छु। अब त्यही हो, अब सिजन 3 चाहिँ अलिकति माया गरिदिनु होला, यस्तो सानो सानो कन्ट्रोभर्सीको पछि चाहिँ कमेन्ट नगरिदिनु होला भन्ने मेरो रिक्वेस्ट हो। बाँकी जसरी सो मन पराइदिनु भएको छ त्यसको लागि थ्याङ्कफुल नै छौँ हामी। Thank you.
Sushil दाई,
यही हो, अब दर्शकहरूलाई यही भन्न चाहन्छु, कन्ट्रोभर्सीको पछाडि नलागौँ, अब के हो कसो हो सबै बुझेर मात्रै कमेन्ट गरौँ होइन। अब मलाई त भने नि विकासको इन्टरभ्यूको विकासले त्यो फेसबुक ग्रुपबाट हटाएको हो होइन। मैले ग्रुपबाट किन हटाउँछौँ भने हामी अनवान्टेड मेसेज जान्छ नि त। अब ग्रुपमा मैले 10 जना राखेको छु, तर त्यसमा मलाई 4 जनासँग मात्र काम छ, भोलि बिहान 10 बजी भेटौँ है भन्दा 6 जना अनवान्टेड तरिकाले आइदिन्छ होइन। सो विकासको इन्टरभ्यूमा उसले क्लियरली भनेको छ कि मलाई फेसबुक ग्रुपबाट हटाइयो, जुन चाहिँ ब्लुबर्ड इन्टरनेसनलले गर्ने युके युरोपको टुरको थियो होइन, त्यसबाट मात्र हटाइएको हो, वर्ल्ड टुरबाट हटाइएको होइन होइन। अब यस्तो सानसानो म्यासेजले चाहिँ अब नेगेटिभ बढी म्यासेज जान्छ होइन। फेरि हाम्रो बानी यही छ, हामी यति सुन्छौँ यति बुझ्छौँ अनि यति चाहिँ भडास निकाल्छौँ होइन।
त्यही पनि हामी पुरै कन्टेन्टै सुन्दैनौँ नि त, जहाँ चाहिँ कन्ट्रोभर्सी छ त्यही कन्टेन्ट मात्रै सुन्छौँ होइन।
सुन्दैन त्यो अगाडिको हाइलाइट्सले हेडलाइन्स र हाइलाइट्स हेरे पुग्छ मान्छेलाई, भित्र के छ बुझ्दैनौँ होइन। सो सबै बुझेर मात्रै कमेन्ट गरिदिनु होला होइन। रिस त मान्छेलाई उठ्छ हो, मैले भोट गरेको कन्टेस्टेन्ट किन माथि नआउनु त, अनि माथि त यो 6 महिना अगाडिसम्म उहाँहरूलाई कसैले चिन्दैन थियो। भोइसले यति मेहनत गरेर यति राम्रो सो कन्टेन्ट निकालेर उहाँहरूलाई चिन्ने हामीले बनायो भनेपछि पक्कै त्योभन्दा अब लङ टर्मसम्म पनि उहाँहरू चिनिराखोस् भन्ने नै हामी चाहन्छौँ नि।
सो यहाँहरूको मेहनत चाहिँ जारी रहोस्, कन्ट्रोभर्सियल भनेको करियरमा हुन्छ नै। Thank you so much यहाँलाई।
Thank you.
Thank you.